Subscribe and press the bell icon to never miss any update.
म त चाहिँ पीडित हेर्नुहोस्, 7-8 वर्षदेखि म यसैमा भौतारिरहेको छु, म पीडित छु। तर यस्तो फैसला होला भन्ने त मैले सोचेको पनि थिएन। त्यो चाहिँ के भनेको थियो भनेदेखि पहिलेदेखि नै तँलाई मारेर म तेरो लास गायब गरिदिन्छु भनिरहेको थियो है। अब के हत्या गरेर हत्या गरिहाल्यो। अब त्यो निवेदन दियो, त्यो निवेदन के काम लाग्यो? आफ्नो छोरी दिएको जुन ज्वाइँले अर्को आइमाई लिएर अर्को आइमाईसँग हिँड्न थाल्यो भनेदेखि कति मार पर्छ होला, कति पिर पर्छ होला, कति चिन्ता लाग्छ होला। एउटा अन्यायको पनि एउटा हद हुन्छ हेर्नुहोस्। अन्याय गर्न पाइन्छ भनेर जे मलाई अन्याय गर्न पाइन्छ। त्यो बच्चालाई त हेर्नुहोस्, मैले चाहिँ जन्माएर मेरै हातमा जन्माएर मैले चाहिँ हुर्काएर चाहिँ ठुलो बनाएको बच्चा हो त्यो। त्यो बच्चाको अहिले मैले त्यो इन्टरभ्यू सुनेँ, मलाई चाहिँ आँसु आयो हेर्नुहोस्, कति दुःख लाग्यो होला मलाई। सौतेनी आमाले चाहिँ नि बच्चाहरूलाई कतिसम्म चाहिँ कुन दृष्टिले हेर्छ भन्ने कुरा हाम्रो समाजमा प्रश्नै छैन र। मार्ने चाहिँ आफू मारेर त्यहाँ लगेर जलाउने फाल्ने है, अब मलाई दुःख लाउने, योभन्दा ठुलो अन्याय के हुन्छ?
गीता ढकालको बुवा हरिराम ढकालज्यू आज हामीसँग क्यानाडा नेपालमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई क्यानाडा नेपालमा।
धन्यवाद, धन्यवाद।
अहिले रंजन कोइराला रिहा भएपछि एकदमै यो चर्को विवाद भइरहेछ, सडकमादेखि लिएर सामाजिक सञ्जाल मिडियाहरू एकदम तातिएको छ होइन। न्यायप्रति पनि अलिकति मान्छेहरू शङ्का गर्न थालेछन्। यसलाई कसरी लिनुहुन्छ समग्रमा?
यो जिल्ला अदालतबाट त्यो फैसला हुँदाखेरि चाहिँ सर्वस्व सहित जन्म कैदको फैसला भयो। ऊ चाहिँ एउटा दोषी नै ठहरिएर होइन, दोषी ठहरिएर चाहिँ सर्वस्व सहितको जन्मकैद फैसला ठहर भयो। ठहर भइसकेपछि फेरि उताबाट चाहिँ पुनरावेदन भयो र उच्च अदालतले चाहिँ फेरि फैसला गर्यो। यो चाहिँ जिल्ला अदालतको चाहिँ फैसला सदर छ भनेर गर्यो। अब त्यस पछाडि चाहिँ उहाँले फेरि उनीहरू पुनः के अरे सर्वोच्चमा आए। अब सर्वोच्चमा चाहिँ आइसकेपछि त्यो भनौँ न, यो अहिले चाहिँ असार 15 गते चाहिँ जुन निर्णय फैसला भएछ, त्योभन्दा अगाडि 20औँपल्ट चाहिँ पेशी भएको थियो। पेशी अब रोकिँदै आइराखेको थियो। अब यो असार 15 गते लकडाउन थियो नि त, अब बाहिर निक्लिँदैन थियो, दिनभरि घरमा बसिन्थ्यो। अब सरकारबाट चाहिँ बाहिर ननिक्लिनु बाहिर ननिक्लिनु भन्ने आदेश आइरहन्थ्यो। अब र फेरि यो अवस्थामा चाहिँ नि अब त्यो पेशी होला र बहस होला र फैसला होला भन्ने सोच पनि राखिएन। किन भन्नुहुन्छ भने अब अफिसमा कति कर्मचारी नआउने, अब दुई सिफ्ट के भन्ने कुरा पनि थियो होइन। अनि त्यो दृष्टिकोणले चाहिँ त्यति साह्रो त्यतापट्टि ध्यान पनि गएन। नजाँदाखेरि असार 15 गते फैसला भएछ हेर्नुहोस् है। अब त्यो कुरो हामीलाई केही पनि थाहा छैन। अब आएर चाहिँ कहिले भने अनलाइनमा चाहिँ कहिले कुन चाहिँ एउटा मेसेज कसले भेट्टाएछ यो 2-3 गतेतिर, तपाईँ कहाँ चाहिँ यस्तो पो आइराखेको छ भने, ए त कहाँ आउँछ नचाहिने कुरा भने मलाई है, भने मैले त्यही जवाब मैले त्यही दिएँ। भने होइन नि हेर्नुहोस् त भनेर भने, भरे हेर्दाखेरि त्यही आउँछ। तैपनि मलाई विश्वास लागेको छैन हेर्नुहोस् है, पढेँ अब कसैले फल्स पो दियो कि क्या भन्ने पनि लाग्यो क्या मलाई। अनि भरेभन्दा चाहिँ अदालत गएँ। अदालत गएर चाहिँ बुझ्दाखेरि त साँच्चै हो नै परेछ। अनि अदालतको फैसला लिएँ, अनि फैसला लिएपछि अनि मलाई विश्वास भयो हेर्नुहोस् है। त्यस हुनाले गर्दाखेरि अहिले जुन यो फैसला भयो नि, त्यो फैसला म त चाहिँ पीडित हेर्नुहोस्, 7-8 वर्षदेखि म यसैमा भौतारिरहेको छु, म पीडित छु, आफ्नो छोरी मरिएकी मारिएकी भनौँ। अब म त चाहिँ पीडित, त्यसै पनि म चाहिँ के अरे यसमा चिन्तित हुने भएँ, आश्चर्य मान्ने भएँ। अहिले सबै चाहिँ जनसमाज जनता जति पनि छन् नि सारा चाहिँ अहिले चाहिँ नेपालको 3 करोड जनताले जसले थाहा पाएका छन् त्यो सबै चाहिँ अचम्म मानिरहेका छन्। किनभनेदेखि हत्या भएको केस, निर्मम हत्या, त्यो पनि म चाहिँ बिरामी भएर सुतिरहेकोलाई चाहिँ घाँटी थिचेर चाहिँ के अरे हत्या गरिरहेको छ र लगेर चाहिँ त्यसलाई चाहिँ के अरे लास लगेर टिस्टुङमा चाहिँ गायब पार्ने हिसाबले जलाइएको छ है।
निर्मम
अब त्यस्तो केसलाई चाहिँ नि अब सर्वोच्चमा त्यसमा पनि सम्माननीय पदबाट यस्तो फैसला हुनु सबैको लागि आश्चर्यजनक भएको छ। हामी आश्चर्यमा पनि छौँ, चिन्तित पनि छौँ र हामी झन् दुखित पनि भएका छौँ। त्यसै पनि हामी दुखित छौँ। अब हामी चाहिँ आज 7-8 बजीदेखि रोग र शोकबाट हामी चाहिँ पीडित छौँ हेर्नुहोस् भने अब यस फैसलाले गर्दाखेरि अझ हामी चाहिँ नि बहुत दुखी छौँ, अब बढी पीडित भएको हामीलाई आभास भइरहेको छ।
यो 8 वर्षमा कहिले लागेको थियो यस्तो हुनसक्छ वा उताबाट यस्तो पहल भइरहेछ भन्ने लागेको थियो?
यो फैसलाको बारेमा होइन,
हजुर, यस्तो हुन सक्ला, उहाँ उताबाट कोसिस गरिराख्नु भएको थियो भन्ने तपाईँलाई?
यो फैसलाको बारेमा हामीलाई अब कोसिस त हेर्नु सबैले गरिहाल्छन्, उहाँहरूले मात्र किन गर्ने, जसले पनि गर्छ नि होइन।
गर्छ
अब भोलि म पनि त्यो ठाउँमा भयो म पनि गर्थेँ होला, तर यस्तो फैसला होला भन्ने त मैले सोचेको पनि थिएन।
गर्नुहुन्छ आफू
किन भन्नु होला भनेदेखि उच्च अदालतमा यो यही हेर्ने चाहिँ एकजना माननीय न्यायाधीशजीले भन्नुभएको थियो, हेर्नुहोस् यो चाहिँ ठुलो चाहिँ के अरे अन्याय भएको फैसला केस हो, यो जुनसुकै संसारको कुनामा गए पनि यो यसको फैसला यही हुन्छ, अरू यसको चाहिँ दायाँ बायाँ हुँदैन भन्ने कुरा पनि म गर्नुभएको थियो क्या। अनि म त ढुक्क परेर बसेको थिएँ नि। तर के छ भनेदेखि अब सर्वोच्चको सम्माननीय पदबाट यो फैसला हुँदाखेरि आश्चर्य मान्नुपर्ने स्वाभाविकै भइगयो। अब दुःख लाग्ने पीडित झन् पीडा थपिने भन्ने त आफ्नै ठाउँमा छ, तर आश्चर्य पनि अर्को आश्चर्य लागेको छ
के होला यसमा, के खेल होला कि के हो?
होइन। अब यस्तो छ, अब यो यस्तो छ के छ भन्नु होला भनेदेखि अब हामी चाहिँ घरमा बस्ने मान्छे अब भनौँ न अब 71 72 वर्ष भइसक्यो, त्यसै पनि पाएको मान्छे, अब यो त्यहाँ के के भइरहेको छ, कसो भइरहेको छ, कस्तो छ भन्ने कुरामा हामीले त्यसमा शङ्का गर्ने कुरो पनि आउँदैन, हामीले भन्ने कुरो पनि आउँदैन हो कि।
धेरै कुराहरू अहिले आइरहेको छ मिडियामा। हिजो तपाईँहरूले पनि प्रेस भन्नुभयो,
अब यहाँ कसै कसैले भन्छन् अब चाहिँ के अरे यसरी पैसाको खेल भयो के हो भन्छन्, अब त्यो पनि मलाई अब हो होइन, अब मलाई विश्वास छैन हेर्नु, किन शङ्काको भरमा मान्छेले जे पायो त्यो भन्नु पनि त भएन नि, भएन। त्यसो हुनाले गर्दाखेरि अब त्यो उहाँ सम्माननीय ज्यूले यो चाहिँ के बालबच्चाको संरक्षण गर्नु पर्यो भन्ने उहाँले एउटा आधार राख्नु भएको छ। उहाँलाई चाहिँ एउटा मर्का चर्को परेको भएको हुनाले गर्दाखेरि भन्ने अर्को आधार राख्नु भएको छ। उहाँको मेन दुईवटा आधार त यही हो नि होइन।
दुईवटा आधार त्यही हो
यो चाहिँ के अरे त्यस्तो हो, बालबच्चा हेर्नुपर्ने त हजारौँ त्यस्ता केसहरू छन् जो चाहिँ जेलमा परे, जसका बालबच्चा चाहिँ अहिले अरूको संरक्षणमा बसेका छन् अथवा चाहिँ बालगृहमा गएर बसेका छन् होइन र भने कि सबैलाई चाहिँ छोडिदिनु पर्यो। ल बालबच्चा हेर, तिमीहरूले चाहिँ कारण के अरे अभियोग, तिमीहरू कुनै ठुलो अभियोग लागेको भए पनि, हत्याकै अभियोग अथवा बलात्कारकै अभियोग लागेको भए पनि तिमीहरूलाई छुट भनेर छोडिदिनु सक्नु पऱ्यो होइन। किनभने उहाँ त सम्माननीय पदमा बस्नुभएकोले त त्यो नियम बनाउन पनि सक्नुहुन्छ नि, सक्नुहुन्न भने त्यो चाहिँ के त गर्नु पऱ्यो।
भन्नुपर्छ
अब चर्को पऱ्यो भन्ने जहाँसम्म प्रश्न छ, चर्को पऱ्यो भन्दाखेरि चर्को त हेर्नुहोस्, जो मान्छे चाहिँ के अरे हत्याको अभियोग लाग्छ र जेलमा जान्छ त्यो त स्वाभाविक चर्को परिहाल्छ होइन। अब त्यो हत्याको अभियोग लागिसकेपछि कानुनमा चाहिँ के छ भनेदेखि सर्वोच्च सहित जन्म कैदको कति वर्ष, 20 वर्ष भनेको छ कि 25 वर्ष भनेको छ, त्यो सजाय त भोग्नु पऱ्यो। किनभने आज चाहिँ ती जुन बालबच्चा भएकाहरू ती चर्को परेकाहरूले पनि ती के अरे पुरा सजाय भोगेर बसिरहेका छन् भने अब उहाँलाई चाहिँ भोग्दाखेरि चर्को पऱ्यो भन्ने जुन एउटा उहाँप्रति उदारता देखा परेको छ, अब त्यसमाथि पनि अब चाहिँ के अरे अब न्याय कुरा देखा पर्नुपर्ने हो कि उदारता देखा पर्नुपर्ने हो त्यहाँ कि होइन? अब न्याय कुरामा हेर्ने होइन उहाँहरूले, उहाँले उदारता दयावान देखाउने कुरा ठाउँ त होइन नि त्यो, के हो हजुर?
होइन? हो, फेरि यो यस्तो जघन्य अपराध जस्तो यो सानोतिनो भएको भए एउटा कुरा भन्ने कुरा आइरहेको छ
होइन, पक्कै होइन नि त। अनि जघन्य अपराध जस्तो केसमा चाहिँ हो नि, हो भने सानोतिनो कुरा भएको भन्ने एउटा कुरा, तर के भने बहुत जघन्य अपराध, किनभनेदेखि मान्छेलाई मारेर चाहिँ नि त्यस्तो के अरे बिरामी भएर सुतिरहेको मान्छेलाई घाँटी थिचेर मारेर लगेर चाहिँ लास गायब गराउनको लागि फेरि उसले चाहिँ के भनेको थियो भनेदेखि पहिलेदेखि नै तँलाई मारेर म तेरो लास गायब गरिदिन्छु भनिरहेको थियो पहिलेदेखि नै हो नि भनेर चाहिँ उहाँ चाहिँ के अरे प्रधानमन्त्री कार्यालयमा, गृह मन्त्रालयमा, यो सशस्त्र प्रहरी कार्यालयमा, जनपद प्रहरी कार्यालयमा, महिला आयोगमा, मानव आयोगमा, यता चाहिँ के अरे अन्तर्राष्ट्रिय महिला कानुन मञ्च भन्ने छ, त्यहाँ सबै ठाउँमा निवेदन पनि दिइसकेको थियो है।
पहिलेदेखि नै।
अब के हत्या गरेर हत्या गरिहाल्यो, अब त्यो निवेदन दियो, त्यो निवेदन के काम लाग्यो?
जस्तै जे आरोप लगाइएको थियो नि दुईजनाको उसमा मनमुटावमा मृत्यु भएको भन्ने छ नि, त्यो
त्यो हेर्नु, त्यो के छ भने नि, अब त्योमा विश्वास नगर्ने ठाउँ कति छ भन्नु होला भने सबभन्दा पहिले उहाँलाई त टिस्टुङ पछिल्लोपल्ट जानुभयो होइन, जाँदाखेरि चाहिँ के भनेदेखि उहाँलाई चाहिँ त्यो गाउँलेहरूले पक्रिए, अनि पक्रिसकेपछि उहाँलाई पुलिसमा जिम्मा लगाए, तैपनि पुलिसले त छोडिदियो।
नापे पक्रिए, जिम्मा लगाए, छोड्यो,
तर छोडिसकेपछि उहाँ चाहिँ फर्केर यता आउँदै हुनुहुन्थ्यो। अब त्यो गाउँलेहरू त्यहाँ काठमाडौँमा पनि खबर गरे नि, अनि खबर गरेर त उहाँलाई पक्रिनु पऱ्यो।
खबर गरे, पक्रियो,
अनि त्यहाँ पक्रिनु हेर्दै थिए, बाटो हेर्दै थिए, नागढुङ्गा आइपुगेपछि पक्रिहाल्यो।
पक्रियो,
पक्रेर उनीलाई चाहिँ हनुमान ढोका ल्याइहाल्यो।
ल्याइहाल्यो,
अब हनुमान ढकाल ल्याएपछि उहाँको त बयान लिनु पऱ्यो नि त। अब त्यहाँका एसपी अनुसन्धान का अधिकृतहरूले चाहिँ उहाँले चाहिँ बयान लिए, सोधे तपाईँले के गरेको, मारेको हो कि भन्दा उसले के भन्यो, मारेको हो मैले। अनि एक्लै मार्नुभयो त? एक्लै मार्यो, एक्लै लगाएर चलाएको, एक्लै लगाएर चलाएको। अनि के भयो, हामी बाहिर चाहिँ के अरे उहाँ त भित्र कोठामा त बयान लिनुभयो, हामी बाहिर कोठामा पत्रकारहरू थुप्रै बसिरहेको थिए, हामी पनि बसिरहेका थियौँ। अनि चाहिँ त्यहाँको एसपीले आएर के भन्नुभयो भनेदेखि उहाँले नै आफैले मार्नुभएको, एक्लैले मारेको, एक्लै लगाएर जलाएको हो भनेर उहाँले कन्फेस गर्नुभयो, स्वीकार गर्नुभयो भनेर आएर बाहिर भन्नुभयो। अब त्यो भन्ने बित्तिकै के भयो, 15-20 मिनटपछि त रेडियोले फुक्न थाल्यो, पत्रिकाले दिन थाल्यो। अब सारा भोलि त पत्रिकामा चाहिँ के अरे डिआइजी फलानु डिआइजीले चाहिँ श्रीमतीको हत्या गर्यो भन्ने कुरा त आयो। भनेपछि उसले मैले मारेको हुँ भनेर चाहिँ त्यहाँ भनिसकेपछि त्यहाँ चाहिँ के ठक्कर लगाएर मर्यो भनेर त भनेको थिएन त। भनेर कसरी यो ठक्कर लगायो भन्ने कुरालाई आधार मान्ने त? फेरि अब त्यही कुरालाई चाहिँ अब त्यहाँ बयानमा पनि त्यही दिएछ। भनेपछि यो चाहिँ नि के भने अब एउटा काल्पनिक कुराहरू ल्याएर चाहिँ जघन्य अपराध, निर्मम हत्यालाई चाहिँ एउटा काल्पनिक कुरा ल्याएर एउटा जोगाउने हिसाब किताबले फैसला हुनु हाम्रो लागि बहुत दुर्भाग्यपूर्ण हो। हामीलाई यसले बहुत पीडित गराएको छ, हामी बहुत दुखित छौँ। र अहिले पनि के भनेदेखि अब न्यायालयलाई हामीले चाहिँ यो अनुरोध के गर्छौँ भने अब अहिले चाहिँ यो मैले सुन्दैछु महान्यायाधिवक्ता कार्यालयबाट पुनरावलोकन गर्नु भनेर चाहिँ पठाइसकेको छ अरे, र त्यो न्यायालयबाट चाहिँ सर्वोच्च न्यायालयबाट त्यसको पुनरावलोकन होस् र यसको चाहिँ के अरे सही फैसला होस् भनेर मेरो चाहिँ न्यायालयमा त्यो अनुरोध मेरो चाहिँ त्यही छ।
सम्भवतः यो पहिलोचोटि नै होला न्यायको विरुद्ध जनताहरू यसरी उर्लिनु भएको होइन, न्याय भएन यो फैसलाको विरुद्ध होइन। यसमा भने चाहिँ केही न केही रहस्यमय छ भन्न सकिन्छ। तपाईँलाई त किनकि अझै नजिकको मान्छे हुनुहुन्छ, जनताहरूले पनि त्यही लागिरहेछ, केही न केही रहस्य चाहिँ छ है।
होइन, यस्तो छ। अब के छ भन्नलाई भने अब
किनकि राज्य नै बचाउन खोज्नु जब कि थाहा भयो भए उहाँले कन्फेसन गरिगरी भनेपछि यसमा केही न केही रहस्य छ
हो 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 होइन, अब रहस्य छ भनेर चाहिँ अब हामीले शङ्काको भरमा त जे पनि भन्न त पाइएन नि, पाइएन।
पाइयो।
शङ्काको भरमा जे मन लाग्यो त्यो भन्न त पाइएन नि।
हजुर,
भने अब हामीले चाहिँ यसो हो भनेर भन्ने ठाउँ छैन। हामीले त के हो भनेदेखि त्यो मानवीय त्रुटि भयो भन्नसम्म हामी सक्छौँ। अब श्रीमानबाट चाहिँ के अरे श्रीमान सम्माननीय प्रधान न्यायाधीशज्यूबाट अब त्यो त्रुटि पनि भएको हुन्छ, किनभने केसहरू त थुप्रै हुन्छन् कि होइन, केसहरू त थुप्रै हुन्छन्।
यस्तो केस त हुँदैन नि फेरि, यो त अलिकति
अब होइन, अलिकति मार्मिक केस भयो यो, होइन,
यो त मार्मिक पनि धेरै नै मार्मिक भयो। यो सानोतिनो चोरी फटाई डकैती किडन्यापिङ भएको भए एउटा कुरा माफी दिन सकिन्छ, सुध्रिन्छ भन्ने पनि हुन्छ होला।
धेरै नै मार्मिक भयो। हो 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 हो। अब त्यसमा चाहिँ अब कहिलेकाहीँ अब त्यस्तो केस हो भने अब त्रुटि भएको होला, तर त्यसमा चाहिँ त्यो त्रुटि चाहिँ सच्याइयोस् र यसलाई चाहिँ के भने अब हदैसम्मको चाहिँ सर्वोच्च जनपद कैदको सजाय छ, त्यो चाहिँ हदैसम्मको सजाय होस्। अब जनताको पनि आज सबैको माग त्यही छ है। अब म त एउटा पीडित हुँ, मेरो माग हुनु त स्वाभाविकै हो। आज सारा जनता 3 करोड नेपालीमा जसलाई यो कुरा थाहा छ उनीहरूको सब माग यही छ। हेर्नुहोस्, अब अहिले यो जनता नै सबै उठिराखेको छ। किन भन्नुहुन्छ भने हिजो चाहिँ के अरे त्यो के अरे निर्मलाको हत्या केसमा अब के सारा जनता उठेका होइन त। मैले सुने, मलाई के अरे एकदम कस्तो भनेर दया लाग्छ होइन, चित्त दुख्छ, अहिलेसम्म केही भएको छैन।
र अहिलेसम्म त्यो केही भएको छैन।
अब त्यो के त्यस्तै अब जसलाई चाहिँ सुन्दाखेरि पनि त्यो चाहिँ एउटा मन दुख्ने कुरा हुन्छ क्या।
यसो हेर्दा त यो पनि त्यस्तै हुन्छ होला है, लाग्छ कि के लाग्छ तपाईँलाई? निर्मला हत्या प्रकरण पनि त्यत्तिकै साम्य भयो
होइन होइन, यो साम्य हुने ठाउँै छैन नि यसको त। निर्मला हत्याको त मान्छे नै पत्ता लागेन नि त, पत्ता लागेन।
लागेन,
अब यो त चाहिँ सोही पत्ता लागिरहेको कुरा छ। अब यो कसै
राज्यले समर्थन गरेको जस्तो देखियो नि त।
होइन, त्यो राज्यले समर्थन गरेको छैन। अब एउटा के प्रधान न्यायाधीश सम्माननीयज्यूले अब त्यो झुकेर नि कहिलेकाहीँ त्यस्तो हुनसक्छ है।
यो घटना अब दुःखद हो, हजुर पीडित हो छु भन्नुभयो भने होइन, हजुरको चाहना के हो? जस्तै उहाँ आजीवन हुनुहोस् भन्ने हो कि वा उहाँ छोराहरूलाई उसले जो हिसाबले हेरिदिनुहोस् भन्ने हो कि अब जे भयो भयो?
होइन, अब यस्तो यस्तो भयो के यो त हेर्नुहोस् है, अब यहाँ कुरा यहाँ सुन्नुहोस्। अब एउटा कुरा के छ भन्नु होला भने म चाहिँ नि त्यो छोरीको बाउ, मैले चाहिँ नि उसलाई चाहिँ नि एरेन्ज म्यारेज भएको हो।
एरेन्ज म्यारेज
मैले चाहिँ ल हजुर चाहिँ विष्णु भगवान्, हजुरले चाहिँ को हातमा मैले छोरी हालिदिएँ भनेर खुट्टा ढोगेर ल मैले जिम्मा लगाएको है। अब एउटा कुरा विचार गर्नुहोस्, अब तपाईँहरूको पनि छोरी होला होइन। अब यस्तो केसमा चाहिँ के भने उहाँले चाहिँ अर्को आइमाई लिनुभयो, त्यो कुरो थाहा पाइयो। डेफिनेटली आफ्नो छोरी दिएको जुन ज्वाइँले अर्को आइमाई लिएर अर्को आइमाईसँग हिँड्न थाल्यो भनेदेखि कति मार पर्छ होला, कति पिर पर्छ होला, कति चिन्ता लाग्छ, त्यो होइन भन्नु त स्वाभाविक कुरा हो नि त।
स्वाभाविक हो
भने एउटा सो दुःखको कुरा त्यहाँ छ। अर्को कुरा के छ भनेदेखि जुन त्यो जसलाई लिएर चाहिँ त्यो आइमाईलाई लिएर हिँड्नुभयो, त्यो आइमाईले चाहिँ उसलाई चाहिँ बेला बेलामा चाहिँ गाली गर्थ्यो अरे छोरीलाई। त्यो पनि रिपोर्ट हामी कहाँ थियो। बेला बेलामा मलाई चाहिँ त्यो तारा रेग्मीले गाली गर्छ। तारा रेग्मीले के भन्छ त्यो ड्राइभरहरूलाई, त्यो गीतालाई चाहिँ तिमीहरू यो गाडी नचढाउनु कहिले पनि, त्यो गीताले यो गाडी चढ्ने होइन, त्यो त मैले मात्रै चढ्ने हो भनेर ऊ आफू मात्रै सरकारी गाडीमा ऊ चढ्ने। हेर्नुहोस्, एउटा अन्यायको पनि एउटा हद हुन्छ। हेर्नुहोस्, अन्याय गर्न पाइन्छ भनेर जे मलाई अन्याय गर्न पाइन्छ। अब मेरो छोरीको के होला स्थिति, कति डिप्रेस भयो होला, कति चिन्तित भयो होला, कति मन दुःख होला, एउटा उसको ठाउँमा बसेर हामीले सोचेर हेरौँ कि होइन। भनेपछि अब उसलाई चाहिँ के भने जाने तारा रेग्मी कहाँ, उसलाई आएर यहाँ चुट्ने, अनि उसलाई चाहिँ तँलाई म मारेर चाहिँ लगेर चाहिँ तेरो साथ लास गायब गरिदिन्छु भन्ने त्यस्तो मान्छेप्रति दया आउँछ हो? आउँछ आउँदैन भन्नुहोस् त? आउँदैन नि। त्यस्तो मान्छेप्रति मलाई दया आउँदैन। र मैले चाहिँ के भने जिल्ला न्यायाधीशमा उनीहरू नै थिए, त्यो तारा रेग्मी पनि थियो त्यहाँ, रंजन कोईराला पनि थिए, र मैले त्यहाँ पनि भनेको थिएँ, यो मान्छे यत्रो पदमा पुगिसकेका मान्छे सरकारी गाडीको दुरुपयोग गरेर हिँड्ने, सरकारी पदको चाहिँ दुरुपयोग गरेर हिँड्ने, म चाहिँ मिल्छु भनेर चाहिँ पहिले राष्ट्रिय योजना महिला आयोगमा चाहिँ गएर कागज गर्ने, मिल्छु भनेर कागज गरेर उता कागज गर्ने यता मार्ने होइन भने यस्तो मानिसले देशलाई राज्यलाई सबलाई धोका दिएछ भने यो मान्छेलाई चाहिँ के भने यो हत्याको उसमा चाहिँ सर्वस्व सहित जन्म कैद हुन्छ भने उसलाई डबल सजाय हुनुपर्छ भनेर मैले त्यहीँ नै भनेको छु। अब त्यहाँ बसेका उपस्थित धेरै महिलाहरू हुनुहुन्थ्यो, 15-20 जना, उहाँले ताली पड्काए, ताली पड्काए चाहिँ न्यायाधीशले चाहिँ हुँदैन भनेर त्यहाँ अलिकति स्टप रोक्नु हो है। भनेपछि अब विचार गर्नुहोस् त, अब मैले कस्तो सोचेको होला त, तपाईँहरूले आफै सोच्नुहोस्। म चाहिँ जिल्ला न्यायालयमा गएर चाहिँ उहाँहरूकै अगाडि चाहिँ उहाँलाई चाहिँ उहाँको सब क्रियाकलापहरू सब दृष्टिकोणले हेर्दाखेरि उसलाई चाहिँ के सर्वोच्च सहित जन्म कैदको डबल सजाय हुनुपर्छ भन्ने मान्छे त्यहाँ मै हुँ। ल भन्नुहोस्, अब मलाई अहिले कस्तो लाग्यो होला? अब मलाई होइन छोडिदियो उसलाई चाहिँ अब जेसुकै जाओस्। त्यस कारणले गर्दाखेरि त्यो कुरो मैले त भन्न सक्दिनँ नि, भन्न सक्दिनँ मैले, कि होइन। त्यस कारणले गर्दाखेरि अब मेरो आशय त बुझिहाल्नु होला होइन, आशय चाहिँ त्यो
त्यो तपाईँ एउटा हिजो नातिले पनि बोल्नुभएको थियो, मेरो हजुरबुवा र मेरो मम्मी बिच लेनदेनको एउटा कागज भेटेँ मैले, अब म अलिकति बिचमा परेको छु, मेरो बुवा निर्दोषै हुनुहुन्छ भन्ने जुन आयो नि, यसले अलिकति मान्छेमा
है होइन। त्यो यस्तो छ होइन, त्यो चाहिँ के भने फल्स कुराहरू गर्न जे गरिदियो नि त भयो नि होइन। त त्यस्तो कागज थियो भने हिजो न्यायालयमा किन देखाइएन, जिल्लामा किन नदेखाएको, सर्वोच्चमा किन नदेखाएको, यता चाहिँ उसमा के अरे यो उच्च अदालतमा किन नदेखाएको? अहिले नचाहिने आर्थिक यस्तो फल्स कुरा गर्न लगाउनुहुन्छ त्यो बच्चालाई। त्यो बच्चालाई त हेर्नुहोस्, मैले चाहिँ जन्माएर मेरै हातमा जन्माएर मैले चाहिँ हुर्काएर चाहिँ ठुलो बनाएको बच्चा हो त्यो। त्यो बच्चाहरूको अहिले मैले त्यो इन्टरभ्यू सुनेँ, मलाई चाहिँ आँसु आयो। हेर्नुहोस् कति दुःख लाग्यो होला मलाई है। त्यो बच्चालाई त्यस्तो सिकाएर त्यस्तो काम पनि गराउनुहुन्छ त, हो कि भन्नुहोस् त?
भनेपछि आफू सही बन्न बच्चाहरूलाई प्रयोग गरेको भन्न।
त्यो त बहुत नराम्रो काम हो क्या, त्यो बच्चाहरूलाई त्यस्तो प्रयोग गरेर हुँदैन। हो सत्यमेव जय, सत्यतामा आउन, सत्यतामा जे आफूले जे चाहिँ सजाय भोग्नुपर्छ, जे गर्नुपर्छ तयार छु म, तर असत्यमा जानु भएन नि, होइन भन्नु त, असत्यमा जानु हुँदैन। हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ आफूलाई चाहिँ विश्वास लाग्नुपर्छ भने म त इन्फर्मली अहिले तपाईँहरूलाई म के अरे जे गर्नुपर्छ पशुपतिनाथ नै भोग्नुपर्छ, म तयार छु, तपाईँहरूको अगाडि म गरिदिन्छु, अहिले त होइन है। भनेपछि यो यस्ता नचाहिने कुराहरू, फल्स कुराहरू पछि लाग्नु हुँदैन।
यो बिचमा तपाईँको नातिहरूसँग भेट भयो कि भएन? यो 8 वर्षमा
होइन, बिचमा नातिहरू बिचमा आउँथ्यो, पहिले पहिले आउँथे, तर बिचमा अहिले नआएका निकै वर्ष भयो, निकै वर्ष अहिले बिचमा यिनीहरू आएका छैन।
आउनुहुन्थ्यो, निकै वर्ष भयो। ए निकै,
अब किन आउँदैनन् के हो अघि म
किनकि हिजोको इन्टरभ्यूमा एकदम रटानमा मेरो बुवा निर्दोष हुन्छ निर्दोष हुन्छ जुन रूपमा प्रस्तुत गर्नुभयो हुनुभयो, त्यसले गर्दा जनताहरू पनि अलिक चकित पऱ्यो कि आफ्नो होइन।
होइन, त्यो त हेर्नुहोस् उच्च अदालत होइन, उच्च अदालतमा चाहिँ उहाँ उसलाई चाहिँ भन्न के सिकायो भने मेरो बुवा निर्दोष हुनुहुन्छ भनेर हाम्रो चाहिँ मुख्य न्यायाधीश चाहिँ के अरे आनन्द मोहन भट्टराई अहिले चाहिँ सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ, उहाँकै अगाडि चाहिँ त्यो मेरै अगाडि त्यो बच्चाले भन्यो मेरो बुवा निर्दोष हुनुहुन्छ, मेरो बुवाले त्यो बेलामा अब कति 72 सालको कुरा त हो नि।
हजुर, त्यो बेलामा पनि त्यो बेलामा। हजुर, बहुत सानै थियो। हजुर,
अब के अरे मेरो बुवालाई मारेकै होइन, मेरो बुवा निर्दोष हुनुहुन्छ भनेर चाहिँ उसले त्यहाँ भन्यो, मेरै अगाडि मैले पनि सुनेँ होइन भने।
हजुर,
अब त्यो बच्चालाई बिचरा के थाहा के होइन भने त, को कहाँ गयो, को कसले कता के गर्यो, कसले कसलाई मार्यो, कसले कसलाई हत्या गर्यो, यी सब कुरा त त्यहाँ कसरी हत्या गर्यो के थाहा। अब आमा मरी भन्ने त थाहा पाएँ, तर के भने कसरी कहाँ के भयो भन्ने त थाहा छैन
थाहा पाएँ। त्यो बच्चाहरूलाई अहिलेसम्म थाहा छैन कि आमा किन खस्नुभयो वा के भयो, के थियो भन्ने कुरा उनीहरूलाई त्यति थाहा छैन।
होइन। त्यो त मिडियाले सबै देखाइदिइहाल्यो, मिडियाहरू त उनीहरूले सबै बुझ्यो होला नि त अलिअलि।
मिडियाबाट त बुझ्यो होला, तर जुन अहिले जसरी रटान लगाइराख्नु भएको थियो हिजो मिडियामा, त्यो चाहिँ मेनिपुलेटेड
अन्त अब पढ्ने लेख्ने त्यही त, त्यो दुर्भाग्य, त्यो त्यस्तो गर्न हुँदैन। बच्चाहरूको साइकोलोजी त्यसरी बिगार्न हुँदैन कि, त्यो बच्चाहरूको हितको लागि पनि त्यस्तो कुरा गर्न हुँदैन, किनभने बच्चाहरूको हित सम्झिनु पऱ्यो नि त। अब त्यो बच्चाहरूलाई पहिले त्यो घटना भएपछि मैले चाहिँ मेरै संरक्षणमा ल्याऊ, म आफै पाल्छु, म आफै पढाउँछु यी दुईवटा बच्चालाई भनेर मैले सिडिओमा चाहिँ 3टा निवेदन दिएँ। तर सिडिओले चाहिँ के भन्नुभयो भनेदेखि पछि सबै उहाँहरूसँग कुरा गरेर कानुनी गरेर उहाँहरू पनि छोड्न नमान्ने बच्चाहरूलाई। अब यो चाहिँ कि बच्चाहरू चाहिँ बुवाको आमासँग हजुरआमासँग नै बस्ने हक लाग्दो रहेछ कानुनले।
कानुनले
अब तपाईँहरू चाहिँ मावलीपट्टिको हजुरबुवा हजुरआमा हुनुभयो, अब मावलीपट्टिको हजुरबुवा हजुरआमालाई त्यहाँ हक लाग्दो रहेछ, त्यसमा उहाँहरूसँगै बस्न दिनुहोस्, ठिक छ, उहाँहरूसँगै बसुन्, उनीहरूको संरक्षण होस्, राम्रोसँग पढाइ लेखाइ होस्, राम्रो व्यवस्था होस्, उनीहरूले दुःख नपाउन्, हाम्रो चाहिँ प्रार्थना त्यो भनेर मैले भन्ने थिएँ। सिडिओ भने उहाँहरू चाहिँ बसिरहेका छन् अहिलेसम्म। अब ठिकै छ, अब उहाँहरू पनि अब चाहिँ अलिकति खातापिता मान्छे नै हो, अब पढाउनु हो भने राम्रै गर्नु होला
भनेर छोडियो। अब के होला प्रक्रिया, के देख्नुहुन्छ अब आउने दिनमा?
होइन। अब यस्तो नि, अब हामी त के हो हेर्नुहोस् न, अब
किनकि यसरी छुट्नु पनि एउटा नहुनुपर्ने कुरा भयो भनेर सडकमा आए, आउनु सबैले भयो, जनताहरूले पनि भनिराख्नु भएको छ, मिडियाले पनि भनिराख्नु भएको छ।
भयो नहुनु पर्ने कुरा भयो भन्ने कुरा त अब म पीडितलाई मात्रै भएको होइन, सारा चाहिँ अब अहिले भन्नुहोस् न, अब सबै तपाईँहरू पत्रकारहरू पनि, अब अनलाइन पनि, समाचार पत्रहरू पनि होइन, अब यस्तो कुराहरू पनि ल्याइराखेका छन् भन्ने सुन्छु है मैले।
प्रधान न्यायाधीशमाथि महाअभियोगी लाउनुपर्छ सम्म लेखे मिडियाहरूले होइन, आइरहेछ।
अब मैले सुनेको कुरा त्यस्तो मिडियामा आएको पनि सुनिन्छन् है।
हजुर, मिडियामा आइरहेको देखिन्छ पनि होइन।
अब ती कुराहरू तर हामीलाई चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ अब मुख्य कुरा के भने जुन किसिमको चाहिँ एउटा न्याय पाउनु पर्थ्यो नि, त्यो न्यायमाथि चाहिँ कुठाराघात भयो क्या, हामीलाई लागेको त्यति मात्रै हो।
हो,
हामीलाई चाहिँ के अरे प्रधान न्यायाधीशको जागिरसँग त हामीलाई के सम्बन्ध छ, हामीलाई त आफ्नो न्यायको कुरा पो आयो त यहाँ, होइन र भने।
न्यायको कुरा गर्छ हो,
अनि भनेपछि हामीलाई त्यो कुठाराघात भएको छ, हामीलाई त्यो पीडा भएको छ, हेर्नुहोस् हामीलाई दुःख लागेको छ, हामीलाई साह्रै दुःख लागेको छ। किन भन्नुहुन्छ भनेदेखि आफ्नै छोरीलाई चाहिँ त्यसरी लात मारेर मारेर अब अर्कै आइमाई लिएर हिँड्दाखेरि त्यहाँभन्दा दुःख कति लागेको होला विचार गर्नुहोस्। त्यही हो, त्यो त मलाई बहुत दुःख लागेको छ हेर्नुहोस्।
भोग्ने पनि र आफूले यो अहिलेसम्म यही केही दिनमा तपाईँले पनि बुझ्नुभयो होला न्यायाधीशहरूसँग, वकिलहरूसँग के लाग्यो अहिलेसम्म तपाईँले पाउनुभएको प्रतिक्रियाहरू, अब के हुनसक्छ? किनकि भोग्नुभएको तपाईँले छ, भोग्ने पनि भोलि तपाईँले नै हो होइन।
होइन यस्तो नि, अब यो के छ भने
जसरी उहाँ निस्किनुभयो त्यसरी नै फेरि ब्याक जान सक्नुहुन्छ कि सक्नुहुन्न होला कि के लाग्छ तपाईँलाई?
होइन, अब त्यो त अब के भने मेरो होइन यस्तो नि, मेरो चाहिँ आफ्नो हिसाब किताबले मैले भन्ने कुरो होइन, अब यो त न्यायालयको कुरा हो।
विश्वास छ कि छैन? हजुर हजुर
तर म न्यायालयलाई चाहिँ के अनुरोध गर्छु भनेदेखि अब यो चाहिँ कहिलेकाहीँ ह्युमन एरर हुन्छ, त्यो स्वाभाविकै हो है, त्यो भयो होला, त्यस्तो नहुन सक्छ भन्न सकिँदैन, किनभने हामी पनि यत्रो वर्ष जागिर खाएरै आएका हौँ, कहिलेकाहीँ हाम्रो पनि गल्ती भएका छन्। तर यो गल्तीलाई सच्याइयोस्, अब पुनरावलोकन गर्नको लागि भनेर चाहिँ महान्यायाधीश कार्यालयबाट चाहिँ गइसकेको छ भन्ने कुरा सुनेको छु, यसलाई सच्याइयोस् र उसको चाहिँ के अरे जुन हदै समयको सजाय जुन तोकिएको छ, जुन सारा चाहिँ के अरे यो अभियोग लागेका चाहिँ व्यक्तिहरूले भोगिराखेका छन्, त्यसको किसिमको भोगाइ त उहाँलाई पनि हुनु पऱ्यो।
हजुर।
किन मैले पनि भोलि त्यसरी हत्या गरेँ भने मलाई पनि त्यो सजाय हुनुपर्छ, हदैसम्मको सजाय हुनुपर्छ, मैले भोग्न तयार हुनुपर्छ कि होइन भने मेरो चाहिँ कुरो चाहिँ त्यो हो क्या।
अन्तिममा रंजन कोइरालाज्यूलाई छोराहरूको संरक्षण गर्नलाई जसरी रिहा गरियो, उहाँले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न वा गर्नुहुन्छ कि गर्नुहुन्न जस्तो लाग्छ तपाईँलाई?
हजुर
त्यतातिर तपाईँको मन गएको छ कि छैन?
होइन यस्तो नि, अब यो कस्तो हुन्छ भने अब यस्तो हुन्छ के हुन्छ भने उहाँ चाहिँ अर्की आइमाई लिएर हिँड्नुभयो, अर्कै आइमाईसँग गएर बसिराख्नु भएको छ होइन।
किनकि निस्कि त सक्नुभयो उहाँ होइन। हजुर, सँगै बस्ने भनेर आइरहेको छ हिजो छोराले भनेअनुसार,
अब त्यो छोराले त अब जे पनि सिकायो त्यो भन्छ नि उसले त होइन।
दादा तिमी सहित हामी बस्छौँ कान्छी आमा भनेर।
अब अर्की आइमाईसँग लागेर बसिराख्नु भएको छ है।
हजुर
अब एउटा कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि सौतेनी आमाले चाहिँ नि बच्चाहरूलाई कतिसम्म चाहिँ कुन दृष्टिले हेर्छ भन्ने कुरा हाम्रो समाजमा प्रश्नै छैन र, त्यो मैले त्यो भनिराख्नु पर्ने कुरा छैन छ र। भनेपछि अब त्यो उनीहरूको चाहिँ त्यस्तो चाहिँ के भनेदेखि फेयरली संरक्षण होला, फेयरली होला भन्ने चाहिँ मलाई चाहिँ कमै आशा छ। मैले चाहिँ पूर्ण रूपमा आशा गर्न सक्दिनँ त्यो कुरो हो त्यो। अब किनभने अब बच्चाहरू अलिक ठुलै पनि भए, अब बिचरा अब चाहिँ के अरे अब सानोदेखि हुर्काएर चाहिँ ल्याएका बच्चाहरू है, अब अहिले ठुलै भए, अब देख्दाखेरि हामीलाई त माया लाग्छ हेर्नुहोस्। अब किन आफ्नो नातिहरू हुन्, आफ्नै हुर्काएको आफ्नो हातमा जन्माएको नाति दुइटै है। के के अरे अब यो सबै सम्झिँदाखेरि आँखाबाट आँसु आउँछ हेर्नुहोस्। अब के गर्ने, अब यो देखाएर चाहिँ चित्त छाती चिरेर देखाउन सकिँदैन होइन। अब आफ्ना छोरीका छोराहरू के गर्ने,
भोगिराख्नु भएको तपाईँले नै हो, अहिले पीडित पनि तपाईँ नै हुनुहुन्छ।
भोगिराखेको छ, अब के गर्ने अब हेर्नुहोस् न।
अब न्याय पाउने एउटा आश बाँकी छ, अब त्यो सायद पाइन्छ भन्ने
होइन, अब अन्याय भयो क्या, यो धेरै ठुलो अन्याय भयो। मलाई चाहिँ के भनेदेखि यो सानो अन्याय होइन हेर्नुहोस्, यो सानो अन्याय होइन, ठुलो अन्याय हो, यो अत्याचार भयो। त्यसमा यो अत्याचारलाई चाहिँ हामीले चाहिँ के अरे सहनशीलता हुनुपर्छ भन्ने यसमा त 1% पनि आशा रहँदैन, चाहिँ जिरो सहनशीलता हुन्छ यसमा हेर्नुहोस्। सहनशीलता छैन हेर्नुहोस्, किनभने सहन सहने ठाउँ छैन, ग्राउन्ड छैन हेर्नुहोस्। त्यो छ। अब र अब यसमा चाहिँ के छ भने अब सर्वोच्च अदालतले चाहिँ अब अवश्य पनि सर्वोच्च अदालतबाट यसलाई चाहिँ रिभ्यू भएर चाहिँ हामीले न्याय पाउँछौँ होला भन्ने एउटा आशा राखेका छौँ है।
हो। जस्तै उहाँहरूले पनि के भन्नु, फेरि यो केस पल्टाउनुपर्छ, कति इभिडेन्सहरू आइरहेका छन् भन्ने कुराहरू छ नि, फेरि यसलाई फेरि इन्भेस्टिगेसन हुनुपर्छ भन्ने कुरा जुन हिजो उसले पनि भनेको छ होइन। त्यो के साँच्चै त्यो गर्दाखेरि केही आउँछ नयाँ कुरा छन्?
होइन, इन्भेस्टिगेसन भनेको कसले होइन,
जस्तै अब लेनदेनको एउटा कागज भेटियो भने अरू पनि छन् अरे भन्ने कुरा भयो नि।
ठिकै छ, लेनदेनको कागज कहाँ भेट्यो, कहाँ गएको छ, कहाँ पुगेको छ, त्यो अगाडि बढाए भइहाल्छ नि। बाबा मैले चाहिँ मिस्टेक गरेको छु, मैले गरेको छु भनेदेखि त मैले भोग्नुपर्छ नि त।
हजुर
तर के छ भनेदेखि त्यो गलत रहेछ भनेदेखि त त्यो गलत गर्ने मान्छे सजाय त गर्नु पऱ्यो नि, पर्छै पर्दैन भन्ने त।
हो,
तपाईँले चाहिँ मलाई मेरो चाहिँ यसले चाहिँ के अरे खल्तीमा 20,000 रुपियाँ चाहिँ अलिक चोरेर लग्यो भनेर तपाईँले मलाई भन्नुभयो है, तर मैले चोरेको छैन भने तपाईँले मलाई त्यो दोष लगाउनु भयो भने तपाईँलाई कारवाही गर्ने नगर्ने, मैले नचोरेको छ भने त कारवाही गर्नु परेन, किनभने त्यो त बदमासी भयो नि त होइन।
गर्नु पर्यो हो, हो नि त, हो
अब के भयो भन्नुहुन्छ भनेदेखि त्यो 7 गते के अरे 27 गते मार्यो, लगेर जलायो हेर्नुहोस् है। अनि अब त्यो हनुमान ढोकामा हामी त उजुर गर्न चाहिँ गयौँ, उजुर गऱ्यौँ है। अब हामीले चाहिँ के अरे यो उसलाई जसले चाहिँ यो हत्या गरेको छ उसलाई चाहिँ, अथवा हत्या गरे यो जसले गायब गरेको छ भनौँ न, उसलाई गायब गरेको छ, कहाँ लग्यो, किडन्याप गर्यो, के गर्यो, अब यसलाई चाहिँ पक्रिनु पऱ्यो, कारवाही गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो भनेर त हामी लागिरहेका थियौँ। 5 गते के भयो भन्नुहोस् न, यो चाहिँ मेरो श्रीमतीलाई चाहिँ हरेराम ढकालले मारेर बेपत्ता बनायो भनेर निवेदन दियो हनुमान ढोका। मैले भनेको कुरा बुझ्नु भन्नुभयो?
बुझ्यो।
रंजन कोईरालाले
ले तपाईँको माथि
मैले यो हरेराम ढकालले चाहिँ मेरो श्रीमतीलाई चाहिँ मारेर चाहिँ गायब गरायो र त्यो माथि कारवाही हुनु पऱ्यो भनेर हनुमान ढोकामा उजुरी दियो।
चाहिँ
ल हेर्नुहोस् त, अब मार्ने चाहिँ आफू मारेर त्यहाँ लगेर जलाउने फाल्ने है। अब मलाई दोष लगाउने, योभन्दा ठुलो अन्याय के हुन्छ? त्यसको अर्को छुट्टै चाहिँ कारवाही माथि हुनुपर्छ, त्यो एउटा ठुलो अभियोग हो नि त।
त्यो एउटा बेग्लै, फेरि बेग्लै हो।
छुट्टै अभियोग त्यसको चाहिँ अर्को हुनुपर्छ फेरि।
अब त्यस्तै सिलसिला फेरि सुरु हुन्छ कि जस्तो पो देखियो त हिजोको उसको भनाइले, फेरि तपाईँमाथि नै आरोप लाउने जस्तो पो देखियो त।
कसको
किनकि हिजोको जुन 81 आयो नि, लेनदेनको कुरा थियो, यसमा अझै केही रहस्य
यो हेर्नुहोस्, त्यो हेर्नु त्यो आरोप लगाउनलाई त्यसै आरोप लगाएर हुन्छ भने त्यसै आरोप लगाएर हुन्छ। अहिले नै त मैले भनिनँ, ए यसले मैले 20,000 रुपियाँ चोरो, 20,000 रुपियाँ चोरो, यसलाई चाहिँ पक्रिनु पऱ्यो भन्दैमा हुन्छ?
हो
मसँग 20,000 पनि हुनु पऱ्यो, तपाईँको 20,000 चोरेको नि हुनु पऱ्यो, त्यसै चाहिँ त्यो लगाएर त आरोप लगाएर त भएन नि।
पऱ्यो,
किनभने सत्यमेव जयते, साँचो कुरा पो जित्छ त, असत्य त कहिले पनि टिक्दैन।
हो त्यो त सही हो, कहिले पनि टिक्दैन।
त्यही हो, त्यसै आरोप लगाएर मात्रै आरोप लगाएर त भएन।
आरोप लगाएर हुँदैन, यसमा लड्न पनि तयार हुन्छ तपाईँ, न्याय नपाउन्जेल भनौँ न
होइन, लड्न त हेर्नुहोस्, जस्तो सुकै कुरामा लड्नुपर्छ। हेर्नुहोस्, अगाडि जस्तो सुकै केसहरू आएछ नि, अब भन्नुहोस् मेरो छोरी मारिएको केसमा म आज 7 वर्षदेखि लडिरहेको छु।
लडिराख्नुपर्छ,
अनि अब म होइन, म मेरो छोरी मारेँ म लड्दिनँ, म चाहिँ के अरे हुँदैन भनेर चाहिँ म पन्सिएको छैन नि भने मलाई जस्तो सुकै आइरहेको छ त्यस्तै लड्नुपर्छ हेर्नुहोस्। किनभने परिस्थितिको पछि हामी लाग्नुपर्छ, परिस्थिति हाम्रो पछि लाग्दैन नि, होइन र?
लाग्दैन।
त्यो
अन्तिममा के भन्न चाहनुहुन्छ, यो सबै यो घटनाहरू हेरेर आजसम्म यो 7-8 वर्षसम्मको हेर्दाखेरि के लाग्छ, यो देशमा न्याय मरेको छ वा मरेको छैन, आश छ आश छैन, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो के छ भन्नु, हेर्नुहोस् होइन, मुख्य कुरा के छ भने हाम्रो देशमा चाहिँ त्यो न्याय त मान्छेमा धेरै मान्छेकोमा त न्याय मरेको जस्तो लागिरहेको छ।
किनकि धेरै कुराहरू मिडियामा आइरहेका छन्। हजुर
कति कुराहरूको चाहिँ उनीहरूले न्याय पाएका छैनन् जनताहरूले, मान्छेले कति मान्छेले जनता न्याय पाएका छैनन् है। अब त्यो दृष्टिकोणले हेर्दाखेरि त न्याय छ भनेर चाहिँ भन्ने ठाउँ बहुत कम छ है। अब आफूलाई नै त्यस्तो केस आइलागेपछि, त्यस्तै परिस्थिति आइलागेपछि अब यसमा चाहिँ मैले न्याय पाएँ, अब यहाँ न्याय रहेछ भन्ने अहिलेको परिस्थितिमा मैले देखिनँ।
हजुर
तर आशा मलाई के छ भने अझै पनि यो यसमा परिस्थिति यसमा चाहिँ नि रिभ्यू भएर चाहिँ यसमा न्याय पाइएला, यसमा चाहिँ के अरे अनुसन्धान होला, रिभ्यू होला भन्ने मैले सोचेको छु।
राष्ट्रिय।
आशा चाहिँ त्यो राखेको छु र त्यो चाहिँ नि रिभ्यू होस् भन्ने म त्यही सोचमा छु। त्यही हो है।
Thank you so much.
धन्यवाद।